सन्चै छु।
तपाईँले 2-3 महिना अगाडि हाम्रै मिडियामा भन्नुभएको थियो नेपालमा एउटा ठुलो क्षति हुँदैछ,
हामी 3 करोड 3.25 करोड जनता दुःखमा छौँ। हामीले एउटा हुनहार जो कोही देशप्रति माया गर्ने, जनतालाई माया गर्ने, एकदमै भद्र भलाद्मी र कसैको पनि आलोचना नगर्ने, आफ्नो मानो खाएर जनता दिनदुखीलाई सहयोग गर्ने उहाँको आज निधन भएको छ। त्यो दुःखद घडीमा हामी सबै दुःखमा छौँ। उहाँको अन्तिम श्रद्धाञ्जली सायद भोलि र पर्सिमा कहिले हुन्छ।
भोलि भन्ने कुरा आएको छ।
उहाँको स्वर्गमा बास होस् र हामीले सोच्दै नसोचेको यो अपरचोटि घटना भएको छ र हामीले त कल्पनै गर्न नसकेको कुरा र बुझ्न नसकेको अचम्मै भयो। र मैले केही वर्ष, केही महिना भनौँ न, केही महिना अगाडि मात्र 2-3 महिना र 4 महिनाको बिचमा एउटा हुनहार जनताले माया गर्ने मनमुटुमा बस्ने मान्छेको निधन हुन्छ भनेर मैले बोलेको थिएँ। त्यो शब्द आज त्यहाँ ठोक्किन पुग्यो र मैले त्यो शब्द तर कसलाई लाग्छ, को मान्छेलाई चाहिँ घात हुन्छ भन्ने त्यो थाहा थिएन। भगवान्ले सोझो र समाजले मन पराएको चिजलाई चाँडो लान्छ, तर कठैबाट उहाँले के गर्छु जनताको लागि, जनतालाई माया गर्ने आज उहाँको निधन भयो। हामी दुःखद घडीमा, हामी दुःखीमा छौँ। उहाँको स्वर्गमा बास होस्, उहाँको परिवारमा सहन सक्ने क्षमता प्रदान भगवान्ले गरून्, हामी त्यही आशीर्वाद गर्न चाहन्छौँ।
उहाँको दुईजना छोरा हुनुहुँदो रहेछ, यतिखेर विदेशमा हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
उहाँहरूको चाहिँ भोलि आउने भन्ने कुरो रहेछ, त्यही भएर आज शवलाई चाहिँ दागबत्ती नदिएको भन्ने कुरा आएको छ होइन।
हजुर हजुर।
उहाँको छोराहरू पनि अब छिट्टै नै आउनु क्रममा हुनुहुन्छ भन्ने कुरो हामीलाई जानकारी भएको छ। के भन्नुहुन्छ यतिखेर परिवारजनलाई?
परिवारजनलाई अब उहाँको छोरा विदेशमा भए आउनुहुन्छ, आफ्नो रीतिरिवाज अनुसार, आफ्नो रीतिरिवाज अनुसार उहाँको दाह संस्कार होस् र अवश्य नै हाम्रो हजारौँ हजारौँ त्यहाँ उहाँको जहाँ दाह संस्कार हुन्छ त्यहाँ पुग्नेछ र हामी पनि फुर्सद यदि हाम्रो पनि त्यहाँ कुनै व्यस्तता यदि भएन भने त्यो ठाउँमा हामी पनि जानेछौँ। अन्तिम उहाँको घडीमा, उहाँको अन्तिम दाह संस्कारमा हामी पनि पुग्ने एउटा इच्छा आकाङ्क्षा छ।
मैले बुझेअनुसार प्राय व्यक्तिहरूको चाहिँ निधनपछि मात्रै प्यारो व्यक्ति भनेर चाहिँ भन्ने चलन हामी नेपालीहरू बिच रहेको छ होइन।
हजुर,
सुबास नेम्वाङज्यू जतिखेर चाहिँ उहाँ जीवित हुनुहुन्थ्यो त्यतिखेर कोही व्यक्तिहरूले उहाँ राम्रो व्यक्ति यस्तो उस्तो भन्ने कुराहरू पनि देखिँदैन थियो होइन। तर आज उहाँको निधन हुँदै गर्दा धेरैजना व्यक्तिहरूले उहाँको चाहिँ किन यसरी निधन भयो, हाम्रो प्रिय हुनुहुन्थ्यो उहाँ, आदरणीय हुनुहुन्थ्यो उहाँ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ भनेर यसरी अभिव्यक्तिहरू आइरहेको छ। र साथै केही व्यक्तिहरूले राम्रो गरेका छन् भने केही व्यक्तिले नराम्रा कमेन्टहरू पनि गरेको भनेर भनिरहेका छन्। म नराम्रो कमेन्टतिर जान चाहिनँ आजको यो दिनमा। के भन्नुहुन्छ तपाईँ?
यो नेपाली समाजमा त्यही एउटा विडम्बना, त्यही दुःख छ, जो कोही राम्रो मान्छेलाई पहिचान हुँदैन। जब त्यो मान्छे त्यो दुनियाँबाट टाढा, त्यो समाजबाट टाढा गएपछि चाहिँ राम्रो भनेर पहिचान दिन्छन्। बाँचुन्जेल चाहिँ कसैले कसैको पहिचान राम्रो दिँदैनन्। यो स्वार्थी छ, अलिकति स्वार्थी संसार छ र पाउने जेलसम्म हामीलाई सबै चिजबाट वाक्क र दिक्क हुन्छौँ। जब पाउन छोडेपछि त्यो चिज चाहिँ मूल्यवान र राम्रो हामीले देख्छौँ। तर त्यस्तो समाजमा नहोस् भन्नको लागि म आग्रह गर्छु। र मेरो मन्दिरको शालिग्राममा अहिलेसम्म 3 चोटि पसिना आएको छ। यो पसिनाले के बताउँछ मलाई थाहा छैन, तर मैले देखेको सपनाले अझै
अब के हुन्छ? अबको तपाईँको भविष्यले के भन्छ?
पनि विकराल मलाई डर लागिरहेछ। भगवान् त्यस्तो चाहिँ नहोस्। मैले जुन सपना देखेँ त्यो मैले भन्दा पनि एकदम डर लाग्ने सपना छ र म कसैलाई डराउन चाहँदिनँ। र भगवान्ले त्यस्तो दुःखद घडी हाम्रो नेपाल विश्वमा ब्रह्माण्डमा कतै नहोस्। र मैले त्यो सपना देखेको छु र मेरो मन्दिरमा हाम्रो पसिना जस्तो आउँछ त्यस्तै यो शालिग्राम ढुङ्गामा चाहिँ पसिना बारम्बार आइरहेको छ। यो पसिना किन आयो र कसरी आयो र के हुँदैछ भनेर म आफै
त्यो त राम्रो लक्षण होइन भन्छन् नि बुढापाकाले।
एकदम दोलखाको भीमसिंह मन्दिरमा पसिना आयो भने राजखलक तिर्छ, देशमा अनिष्ट हुन्छ भने जस्तै आज मैले यो मुक्तिनाथ जाँदा ल्याएको शालिग्राम जो कोही तपाईहरुले दामोदर कुण्डा भनेर त सुन्नुभयो होला। दामोदर कुण्डाबाट ल्याएको यो शालिग्राममा पानी भनौँ न पसिना, यसरी मान्छेमा जसरी पसिना आउँछ त्यसरी नै खल खल पसिना आएको छ। भगवानले यसको लक्षण के देखाएको मलाई थाहा छैन, तर सपना चाहिँ मेरो एकदम विकराल डरलाग्दो सपना देखेको छु। त्यो सपना भन्दाखेरि सायद कुनै कुनै माता झाँक्रीलाई कहानी लाग्न सक्छ, कुनै ज्योतिष बाबाहरूलाई कहानी लाग्न सक्छ। आकाशबाट केही एउटा गोलो चिजमा आकाशबाट एउटा बलेको चिज केही झरेर यस्तो चरेसको थाल जस्तो अड्केर बसेको हुन्छ। यहाँ लाग्दाखेरि झुङ्ग गर्ने आवाज आएको छ र त्यो आवाजले पानी छर्लङ्ग आकाशबाट तल भुइँमा झरेको छ र मैले त्यो सपना देखेँ, तर त्यो के हुन्छ मलाई थाहा छैन र म पनि भन्न सक्दिनँ। र मलाई भगवानले पात्र जो कोही छैटौँ दिनमा लेखिने जुन पात्र हुन्छ त्यो पात्रमा चाहिँ पाप र धर्म छुट्याउने दिन आयो भनेर माथि आकाशबाट केही चिजले बोलेर पात्र मलाई देखाएको हुनाले कुनै चिजमा यहाँ रक्तपात हुँदैछ, यहाँ धर्ममा जातित्वमा धर्ममा लडाइँ हुँदैछ, तर त्यो लडाइँ बेलामा नेपाली हामीले रोक्न सकेनौँ भने भोलिको दिनमा हामी रहेला नरहेला, तर हामी नरहे पनि हाम्रो देश रहिरह्योस्। भोलिको दिनमा हाम्रो देशमा कसैले हस्तक्षेप नगर्योस् र हाम्रो नेताहरूलाई पनि गाली गलौज नगरौँ, चाहे जुनसुकै नेता होस् उहाँहरूलाई सम्मान गर्न सिकौँ। अरूको राष्ट्रपति, अरूको प्रधानमन्त्रीलाई अरूको देशमा कति सम्मान हुन्छ, हाम्रो त फलाना पार्टीको भनेको छ कोही।
आज मात्रै प्रचण्डज्यू, केपी ओलीबाहरू सबैजना गएर भेट्नुभयो त्यहाँ होइन।
यसरी नै उहाँहरू सधैँ जुटेर, उहाँहरू फुटेर होइन, चाहे काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे राप्रपा हो, चाहे स्वतन्त्र होस्, सबैजना जुटेर फुटेर होइन, जुटेर हाम्रो नेपाललाई बचाउँ प्लिज। यो जति हाम्रो देशमा धर्मको नाममा कुरा उठेको यो जातित्व धर्म, यो धनी गरिबमा उठेको कुराहरूलाई चाँडोभन्दा चाँडो नेपाल सरकारले छानबिन गरेर सबैलाई आफ्नो स्थानमा राखिदिनको लागि म अनुरोध गर्छु। म दुई शब्द यहाँबाट झाँक्री त बाटो भइस् त बढी बोलिस् जस्तो लाग्छ भने मैले देखेको कुरा मैले ढाँटेको छैन, कुनै परीक्षण गर्न आउँछ भने म देखाउँछु। अहिले पनि त्यो ढुङ्गा पल्टाएर हेऱ्यो भने त्यहाँनिर पसिना आइरहेको छ। यो सत्यता यहाँ छ र सत्यता कहाँ छ भनेर सोध्न जानुहुन्छ नि श्री पशुपतिनाथ महादेव भगवान थानमा छ, शैलुङ्गेश्वर, कालिन्चोकी भगवती, तपाईँको चाहिँ मानव कि गोसेगुण्डा, पाँच पोखरी, तपाईँको चाहिँ केदारनाथ, यस्तो यस्तो ठाउँमा सत्यता छ। तर भगवान छैन भनेर नभन्नुहोस्, भगवान छन्, तर भगवानलाई अत्याचार गरेको ठाउँमा आफू आफै यहाँ जुत्ता कुट्टा कुट गरेर हान्नाहान गरेर मर्ने छन्।
गुरु, एउटा प्रश्न मलाई गोप्य सूत्रले जानकारी दिए अनुसार तपाईँले केही समय अगाडि सुबास नेम्वाङज्यूसँग चाहिँ भेटवार्ता पनि गर्नुभएको थियो भन्ने कता कता मैले सुने, अलिकति क्लियर गरिदिन्छु, हो होइन?
हजुर, होइन, म ढाँट्दिनँ।
होइन
मैले अहिलेसम्मको नेता भनेको म प्रत्यक्ष रूपमा सँगै बसेर सँगै उहाँको घर निवासमा गएको भनेको केपी शर्मा ओलीज्यूको, र त्यहाँपछि निवासमै, हजुर, म उहाँको निवासमै गएको छु र उहाँको निवासमै गएर मैले बोलेको छु।
होइन, उहाँ पनि त एमाले नै हुनुहुन्छ नि त।
त्यहाँनिर चाहिँ उहाँहरूसँग फोटो खिचेर उहाँहरूसँग प्रत्यक्ष रूपमा मैले कुराकानी पनि गरेको छु। र त्यहाँपछि हाम्रो राजेन्द्र लिङ्गदेन,
तपाईँले जहाँसम्म तपाईँले बुझेअनुसार होइन, जहाँसम्म तपाईँले बुझेअनुसार सुभाष चन्द्र जो नेम्वाङ आज जसको निधन भएको छ नि, जनताको प्रिय पात्र, उहाँ चाहिँ कस्तो खालको व्यक्ति लाग्छ तपाईँलाई?
हजुर, एकदम राम्रो। उहाँ अहिलेसम्म मैले उहाँको कुनै भनौँ न अरू नेताको जस्तो घमण्ड, अरूको जस्तो चुर्ती फुर्ती, अरूको जस्तो यस्ता उति भन्ने मैले त्यो उहाँ नेतामा देखिनँ। एकदम शालीनदार, बोल्ने पनि त्यही तरिकाले, उहाँ सभामुख हुँदा पनि हेर्नुहोस् त कस्तो आनन्दले बोल्ने, मान्ने, बसिस्यो, उठिस्यो, गइस्यो, उहाँको बोली क्या। उहाँ हिजो पदमा हुँदा पनि त्यही थियो र पदमा नहुँदा पनि उहाँको हिँडाइ नेपाली ढाका टोपी, कालो ढाका टोपी टक्क लगाएर, दौरा सुरुवाल कोट लगाएर आफ्नो भेषभूषालाई एकदमै झल्काएर अरू नेताभन्दा अलिक फरक र फरक विचार, फरक धारणाको जस्तै लाग्ने थियो र उहाँ राम्रो मान्छे हो। आज उहाँ संसार छोडेर जानुभयो, हामी पनि जानुपर्छ। भोलि हामी पनि कहाँ आजमरी जिन्दगी ल्याएको छौँ र हामी पनि यो दुनियाँ छोडेर जानुपर्छ। तर नेता होस् त उहाँ जस्तो होस्।
के भन्नुहुन्छ यतिखेर जाँदा जाँदै कार्यक्रमको अन्त्यमा छौँ हामी।
म के भन्छु भने अब यस्तै छ जिन्दगी, कहिले कोही मर्ने, कोही हाँस्ने, कोही रुने, कोही कराउने, कोही रमाउने। यो छैटौँ दिनमा लेखिएको भाग हो। कोही खान नपाएर रोडमा भोक भोकै सुतिरहेछन्, कोही महाधन कोही सुनको दराज बनाएर सुनको पलङमा सुतेर बसेका छन्। त्यो छैठौँ दिनमा लेखेको भाग हो। उहाँको आत्माले शान्ति पायोस्, उहाँको परिवारमा सुख शान्ति समृद्धि आओस्, उहाँ जस्तो नेताको फेरि जन्म होस्।
हस्, धेरै धेरै धन्यवाद छ। एउटा प्रश्न।